अब के भन्छ, मेरो चाहिँ अब भिडियो जहिले त्यही बाटोमा हिँडेको, काममा जाँदा आउँदाको हुन्छ नि त। तर आज त अब बिदाको दिन हो नि त, अनि घरमा बसियो। अनि त्यही भएर आज चाहिँ घरमा बस्दा के गरौँ भनेको। अनि फेरि आज हाम्रोमा चाहिँ के भन्छ, जाँड पकाउने दिन रहेछ क्या दसैँको। ओहो, टमाटर पनि फाल्यो। अनि त्यही दसैँको जाँड पकाउने रहेछ। अनि त्यही जाँड पकाउँदाको भ्लग चाहिँ लगाऊँ भनेर आजको भिडियोमा चाहिँ मैले जाँड पकाएको भ्लग लगाएको छु। अनि जाँड कसरी पकाउँछ भनेर त्यो पनि हेर्नु है। अब त्यो जहिले हिँडेको, बाटोमा हिँडेकै मात्र कति भ्लग बनाउनु भनेर हो क्या। आज चाहिँ हामी जाँड पकाउनु लागेको नि त। अनि जाँड पकाउनुको लागि कोदो यसरी कुट्नुपर्छ। अनि कोदोलाई यसलाई धोइ पखाली गरेर पकाएर त्यसलाई यसरी फिन्जाएर गर्नुपर्छ। तर हामी जाँड चाहिँ खाँदैनौँ है। के भन्छ, अब दसैँ लागेपछि दसैँमा मान्छेहरू आउँछन् खाने, त्यही भएर पकाएर राख्नुपर्छ। लिम्बूको घरमा फेरि जाँड खाने मान्छे धेरै आउँछन् क्या, पाहुनाहरू आउँछ। त्यही भएर हामी दसैँको लागि जाँड पकाउँदै गाइज।
गाइज, गाइज।
यो तर रिसाइराखेको छ। थप्पड। लु छ्यामा, चिया पकाउनु। यो जाँडै पकाउँदा पकाउँदै माथ्यो।
कस्तो हौ?
म चिया पकाउनु गएँ नि त। अब हामी चाहिँ जाँड पकाउँदैछौँ। दुईजना चाहिँ तल जाँड पकाउने तयारी गर्दै हुनुहुन्छ। तर हाम्रो घर चाहिँ आज लथालिङ्ग भएको छ। घर यसो सरसफाइ गर्नको लागि सबै यताउति गरेको नि त। फेरि फुलहरू चाहिँ हाम्रोमा अति नै छ क्या। हेर्नुहोस् गाइज, होइन, यो चाहिँ हाम्रो फुल होइन गाइज, यो चाहिँ हाम्रो बिरालो होइन गाइज, यो चाहिँ हाम्रो भाले होइन गाइज, यहाँ भाले छ गाइज होइन। अनि त्यस्तै हो, म अब चिया पकाउँछु। अनि चिया खाँदै फेरि जाँड पकाउँदै, चिया खाँदै, खाजा खाँदै, जाँड पकाउँदै, त्यस्तै हो दसैँको लागि। अब पुरा टाइटल चाहिँ के हुन्छ भने आज नि सुमिरा, दसैँको लागि जाँड पकाउँदै, त्यस्तो टाइटल हुन्छ क्या। अब जाँड त पकाउनु पर्यो। छ्यामालाई पनि निकालौँ भ्लगमा। यस्तो हाम्रो छ्यामा आज
मोडल मम्मी।
मोडल मम्मी। मोडल
भयो।
त्यस्तो के रह्यो नि हाम्रो मोडल मम्मी। त्यो बाख्राले गहुँ खाइसक्यो छ्यामा।
खास त्यो छोडिदियो।
जाँड पकाउनु पर्यो नि त। दसैँमा चाहिँ एक एक तङ्बा तरमा दामी बजाउनु पर्छ ल।
ल।
यसरी अब घरकै मान्छेले त्यस्तो बिल्ला गरिदिन्छ भ्लग बनाउनु, त्यही भएर म लजाउँछु क्या। घरकै मान्छेले यसरी आँखा तर हेरेपछि झन् चोकतिर यस्तो गाउँतिर हिँड्यो भने त ला चतुर्मानको छोरो बौलाएछ, फोन अगाडि राखेर एक्लै बोल्दै हिँड्छ भन्छन् नि त। त्यही भएर म भ्लग चाहिँ नबनाएको।
बिगार्यो।
त्यही भएर भ्लग चाहिँ गाउँमा चाहिँ अलिक बनाउनु गाह्रै हुन्छ क्या, मान्छेहरूले के भन्छ। तर पनि यसो के हुन्छ त होइन, भिडियो बनाइराख्ने। अब हामी त्यो युट्युबमा केही गर्नुको लागि होइन, भोलि पर्सि हेर्नुपर्छ नि होइन, युट्युबको भिडियोहरू पछि हेर्नुपर्छ, मेमोरी हुन्छ क्या, सेभ हुन्छ, त्यही हो। तर आज हामी जाँड चाहिँ पकाएरै सक्ने जसरी पनि। अब चाहिँ साँच्ची नै पनि गयो म चिया बनाउनु। बिचरा कुकुर यस्तो अल्छी। डल्ले, डल्ले, हेलो भन्दे, हेलो भन्न, हेलो भन् नानी। मेरो फेरि नानीहरू डल्लेहरू यहाँ छ क्या, नानीहरू यहाँ आऊ, यहाँ आऊ। हाम्रो चाहिँ यस्तो छ है, छोडै डल्ले, नानीहरूलाई पनि देखाउँ। ल्या, म त जाँड पकाएको भ्लग बनाइदिउँ भनेको त निदाएछु, म त निदाएछु। तर जे होस् जाँड चाहिँ अघि त्यहाँ आगो फुकेर पाकेर यहाँ बसेको छ। अब यसलाई भाँडा, के अरे, यसलाई खनाएर अनि के पो गर्नु बाँकी छ, सेलाउनु बाँकी छ। यसले धन्दा गर्दैछ। त्यही कस्तो भ्लग बनाऊ है, जाँड बनाएको त भनेको त निदाएछु, भर्खर रात परेर यतिखेर पो उठेछु, दिउँसो सुतेको त। चिया पकाउनु गएको मान्छे चिया पकाएँ होइन, त्यत्तिकै सुतेछु। के भन्छ, मैले चाहिँ अब त्यो जाँड पकाएको भ्लग लाउँछु, भिडियो बनाउँछु भनेको थिएँ नि त। अनि भिडियो त थोरै थोरै बनाउँदा बनाउँदै म त्यत्तिकै निदाएछु क्या, अनि सुतेछु। उठ्दाखेरि रात परेको थियो, अनि त्यही भएर मैले भिडियो बनाउनु पाइनँ। त्यसको लागि सरी, नेक्स्ट भिडियोमा म बनाउँछु।
त्यस्तै हो, जाँड पकाएको फुल भिडियो बनाएर जाँड पकाउने तरिका सिकाइदिउँ भनेको त्यस्तै भयो। ल बाई।